हेलो गाइस, ओ भन भन, रमाइलो छ। एलकेजी फेवा नर्सरी।
बाबुको बुक है।
आमै
अँ इस्युट हो।
स्कुलको स्कुल नि भन्न जान्दैन, स्टुडेन्ट हुन्छ।
सिक्नलाई त हो नि हाम्रो पढ्नलाई।
नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। आशा छ यहाँहरू सबै सन्चै हुनुहुन्छ होला। आज म मेरो कान्छा छोराको स्कुलमा आइपुगेको छु। भोलिबाट स्कुल चालु छ। मोन्टेसरीबाट नर्सरीमा भर्ना गरिएको छ। त्यसैले आज स्टेसनरीको सामानहरू पनि किनिदिउँ, किताब कापीहरू भनेर ए स्टेसनरीमा भिड छ ल हेर्नुहोस्। खोइ बाबु
तल हेर्दा पो हो त, कहाँ लाएको दिए हुन्छ माथि गएका।
कान्छ।
7 लाख चाहिँ तल
Diamond boarding school secondary school, यो तालचोक मेघनाथको बाटो अन्डर कन्स्ट्रक्सनमा छ, त्यसैले अलि अस्तव्यस्त छ, बनिसकेपछि राम्रो होला। तालचोक मेघनाथ तालको हाइवेमा यो स्कुल पर्छ। अहिले त यो बाटोको धुलोले बसी खानु छैन। यो अहिले तिमीलाई चाहिँदैन, भोलि पर्सि ठुलो भएपछि के चाहियो? भोलि पर्सि किन्नु होला है, भोलि पर्सि।
4,350 प्लस 50, 4,385 भयो, माइनस
यो हेऱ्यो लिइदिए भयो नि।
के चाहिने कुरा हुन्छ र केही?
400 गरिदिनु भयो है। 600।
अब नर्सरीको ब्याग दिनु है।
ल ल ल,
नाम भनिहाल्नु।
आठजना।
अभियान, अभियान आदि भयो।
हजुर।
बाबु नर्सरीको किताब ल्याउ त, रातो है छोरो, गाता दुइटा राख्नु है गाता। पेन्सिलहरू
पेन्सिलहरू
यो कुन प्याकेट राख्नु? तपाईँहरूले स्कुलमा नै बुझाउनु पर्छ त, त्यहाँ भन्नुहुन्छ भोलि पछि बुझ्दैन हुन्छ। बुझाउनै पर्छ एक प्याकेटलाई त्यहाँ त एक वर्ष भइरहेको हुन्छ कि निस्किनुहुन्छ पछि।
ए हो,
एउटा भन्नुहुन्छ कि दुइटा भन्नुहुन्छ? पेन्सिल कुन कुन भन्नु त हेर्नु।
बलियो हुन्छ त्यो
सबै पढ छु नभए नि हुन्छ। ल उता दुइटा, उहाँबाट दुइटा कभर निकाल्नु है।
कभर
यो समात्दा छोरो उसले के समात्छ, कुन राख्नुहुन्छ?
चेक गरौँ है।
जोड
पखा बाबुको है।
1495 भयो। ए 3000 पटेर जोडेको रहेछ।
यहाँ राख्ने है, हस्। ल
तिम्रो
बाबुको बुक है।
आमै
अँ इस्युट हो।
स्कुलको स्कुल नि भन्न जान्दैन, स्टुडेन्ट हुन्छ।
सिक्नलाई त हो नि हाम्रो पढ्नलाई।
हाम्रो एलकेजीमा अलिक कष्ट बोल्दैन।
हाम्रो स्पष्टै भएन कि बोली मिस। यो देखाएको छ कि यसलाई कति होला?
यो 200 अनि 250।
अहिले यो खेरै फाल्ने हो के अरे, किन गर्नु पऱ्यो यार, रहर गऱ्यो भनेर नभन न यार।
रहर गर्नु
काम
हजुर हजुर,
हो, अर्कोचोटि लिउँला है।
लाग्ने चिज पो किन्ने हो यार, अनावश्यक यार, ल र यो फाल्ने हो।
तिमीले लहर खतम हुँदै पार्ने हो है।
काम नलाग्ने त लाने होइन कि घर हाल्नु मात्रै गर्नु।
यसले जतन गर्दैन नि, अहिले 2 दिन रहर पुग्छ अनि फालिदिन्छ। ल ल ऊ किनिदिने बाबुलाई है।
यति है, अब यो हाम्रो पेज पर्दैन खोइ। एक गाता भन्नुपर्छ, एक गाता झिक्नु पर्छ।
अँ दुइटा निकाल्नु है।
खै त बाबु, कुन हुन्छ यो राम्रो?
हो त्यो लानु हो, त्यो सेतो होइन, हो त्यो।
हरियो।
हजुर
सिम्पल लगाइदिनु न बच्चाहरूलाई भइहाल्छ। चेप्ने जसै
चेकिङ
त्यो स्टिकर दिनु न, त्यो गाता माथि टाँस्नु।
फिर्ता भएको पैसा समात है।
के अरे यो खालको हजुर
ए त्यतै दिने कि फिर्ता पैसा।
त्यो क्यान्डी ल्याउनु त, त्यो क्यान्डी त
भ्याइएको छ
ठुलो क्लासमा त हुन्न नि त।
आन्टी रे भाइ अहिले त ल हिँड्नु।
ल आउनुहोस्,
ज्यामिति बक्स चाहियो रे ये उहाँ छ अरे, उहाँ गएर लिने हो रे।
आऊ कान्छन। ए
लेख्न जान्नुहुन्छ, उसले संस्कार पनि सिक्छ भन्ने उद्देश्यले जुन लावण्यसँग गरेको, लावण्यसँगको आबद्धमा उनीहरूको करिकुलम जुन लिएका छौँ त्यो भित्र हामीले यो कल्चर भन्ने चिजलाई पनि हाम्रो पेडागोजी बनाएर त्यो लेभलमा हाम्रो शिक्षक साथीहरूले कल्चर पनि सिकाउँदै र यसको सिकाउँदै अगाडि बढ्नुहुनेछ।
नयाँ क्लास आऊ।
र यसलाई हामीले हाम्रो संस्कृति सञ्चार कम्युनिकेट हाम्रो विद्यार्थी लेख्नुपर्छ, गर्ने गरेर मात्रै होइन, आफूले गरेको कुरो भन्न सक्नुपर्छ, त्यो पनि राम्रो भाषामा भन्न सक्नुपर्छ, सञ्चार गर्न सक्नुपर्छ। आफूले जानेर हुँदैन। मैले
अब पनि बाबु यतै पढ्दैछ। प्ले ग्राउन्ड निकै रमाइलो जस्तो छ, खेल्दैछन् बच्चाहरू। आऊ यता आऊ, यताबाट ल, ऊ त्यताबाट जाऊ, जाऊ कान्छा। उतै गयो। आऊ, त्यसलाई यहाँ मन परेन। आऊ तल आऊ, यी दिदीहरूसित आऊ, ल तल आऊ। हो स्याबास, अब भित्र छिर्ने, ऊ त्यहाँबाट झर। ओए ओए कान्छा, ओए ए अरे फेरि फेरि फेरि, ल ल ल ल, अब जानु। आऊ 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 आऊ, ओए कान्छा दा, ए पछाडिबाट पऱ्यो। ए चोट लाग्ला नानी, बस बस। हेलो गाइस भन ल, हेलो गाइस, ओ भन भन। रमाइलो छ। ल ल ल। दर्शकवृन्दहरू, भोलिबाट नयाँ स्कुल सुरु हुँदैछ, त्यही भएर आज बच्चाहरू यो नयाँ भवन पनि भएको हुनाले अभिभावकहरूले नि हेर्ने, बच्चाहरू नि कुदेर रमाइलो छ। भोलिदेखि त अब त्यो सिस्टम गरेर पालो पालो खेलाउने होला। आज त यहाँ बच्चा समात्ने साथै छैन। अभिभावकको लागि उता कार्यक्रम पनि रहेछ, हुँदैछ। यहाँ अब मोन्टेसरीदेखि क्लास 3 सम्मको बच्चाको पढाइ यहाँ अब यो भवनमा हुन्छ।
रहेछ बाबुको।
साथीहरू, बाबुको सपिङ भयो, बुकहरू सपिङ भयो, अब नयाँ क्लासमा जाँदैछ।
ल नर्सरीको
के के रहेछ त? नेपाली होइन, इङ्ग्लिस, सोसल
फोरवटा चारवटा बुक्स रहेछ बाबुको।
हो, कपी ल्याउन बिर्सियो होइन।
सोसल स्टडिज, म्याथ
त्यो ब्यागमा के छ कान्छाको? त्यो त्यहाँभित्र के छ हेर त,
अनि म्याथ इङ्ग्लिस,
त्यहाँभित्र के छ हेर त,
होइन सुन्नु, म्याथ इङ्ग्लिस नेपाली चारवटा फोरवटा बुक्स।
के रहेछ कान्छाको?
अनि गाता हाल्न पर्यो, यता हेर त, बुकलाई कभर गर्न पर्यो है।
के रहेछ हेर्देऊ त ल, यहाँ के रहेछ?
अनि यहाँ आऊ न, यहाँ पहिला आऊ न।
ए खस्यो। ल आऊ त नि,
पेन्सिल, बाबुको पेन्सिल लेख्ने है।
यो के हो? ए इरेजर हो यो? कति धेरै हो त नि।
एक दर्जन किन्दै अझ दुई दर्जन माग्छ अरे, वहीँ राख्छ अरे।
यो कटर रहेछ। पेन्सिल खोइ? पेन्सिल यति भयो भने हो।
पेन्सिल, कटर, इरेजर, कटर, यो इरेजर त दुई दर्जन माग्छ अरे, वहीँ राख्ने।
ओ के भयो ल आऊ। ए तिम्रो बुक आमै है। ल खोला त किताब ल, त्यहाँ हेर त
यी बाबुको सक्स ल्याइदिएको, अनि चट्टी ल्याइदिएको, पेन्टी ल्याइदिएको, अन्त।
के रहेछ यहाँ। ड्रेसहरू नि रेडी छ, देखाइदेऊ न ड्रेसहरू नि मेरो बाबुको। दर्शकवृन्दहरूले हेर्नुहुन्छ कि कस्तो बनाएको रहेछ। बुढी साथीहरू, अब कान्छा छोरा चाहिँ नि नर्सरीमा जानको लागि तयारी भइसक्यो, पुरै ड्रेसहरू पनि तयार गरिएको छ। र भन्नलाई त उनीहरूले पहिला भनेको थिए अब यही वैशाखको 10बाट नयाँ कक्षा सुरु हुन्छ र त्यहाँको संरचना तयार बनिसकेको रहेनछ, त्यसैले 2-4 दिन ढिलो हुन्छ होला, उनीहरूले जानकारी गराउँछन्। आजको भिडियो कस्तो लाग्यो? मैले आजको भिडियोमा बाबुलाई स्कुल घुमाएर ल्याएको नयाँ भवनको सामग्रीहरू पेस गरेँ होइन। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। नयाँ आएका साथीहरूले भने भिडियोलाई पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।